तिमीहरूले यहाँ प्रश्न देख्न सक्छौ। क, तपाईको विचारमा के रामु छुटिएर बस्नु उचित थियो? आफ्नो तर्क दिनुहोस्। यदि तपाई टीका एकाङ्कीकी आमा भएको भए विदेश धन कमाउन जाने छोरालाई कस्तो सल्लाह दिनुहुन्थ्यो? तार्किक उत्तर लेख्नुहोस्। अन्धविश्वास, विभेद, शोषण, उत्पीडन आदि दिने चलन संस्कृति नभई विकृति हुन् भन्ने कुरामा तपाई कतिको सहमत हुनुहुन्छ? आफ्नो विचार लेख्नुहोस्। लालले चोरी गरेर लक्ष्मी पूजा गर्नुलाई तपाई उचित वा अनुचित के ठान्नुहुन्छ? तर्क दिनुहोस्। यदि तपाई माउजङ बाबु साहेबको कोट कथाको पात्र माउजङ बाबु साहेब भएको भए कोट प्रतिको तपाईको दृष्टिकोण कस्तो हुन्थ्यो? तर्क दिनुहोस् भनेर मैले केही तार्किक प्रश्न उत्तर लेख्ने प्रश्नहरू पनि भाइ बहिनीहरूका लागि राखेँ। मैले क को उत्तर नै भाइ बहिनीहरूका लागि भनिदिने प्रयास गर्दैछु। क को उत्तर हेर त, प्रत्यागमन कथाबाट यो प्रश्न लिएको हो, पक्कै पनि तिमीहरूले बुझिसकेका छौ। तपाईको विचारमा के रामु छुटिएर बस्नु उचित थियो होला? तर्क दिनुहोस् भनेको छ। अब यसको उत्तर हामीले यसरी सुरु गर्न सक्छौँ। गुरुप्रसाद मैनालीलाई आधुनिक नेपाली कथा विधाका आरम्भकर्ताका रूपमा चिनिन्छ। उनको नासो कथा प्रकाशित भएपछि आधुनिक नेपाली साहित्यले नयाँ मोड दियो। सामाजिक यथार्थवादी तथा आदर्शोन्मुख यथार्थवादी धारा अन्तर्गत रहेर कथा सिर्जना गर्ने मैनाली नेपाली साहित्यका सिद्धहस्त व्यक्तित्व हुन्। मैले यहाँ कथाकारको सामान्य परिचय दिएँ। प्रस्तुत प्रत्यागमन कथा सामाजिक विषयवस्तुमा आधारित कथा हो। मैले सुरुमै भनेको थिएँ भाइ बहिनीहरू, पात्रलाई चिनाउ भनेर। अब यहाँ म पात्रलाई सामान्य रूपमा चिनाउँदैछु। यस कथामा दाजु निर्मल चन्द्रको भाइ र भाउजू शोभाको देवरका रूपमा आएका रामु पुरुष पात्र हुन्। कथाको प्रारम्भ बिन्दुदेखि अन्त्यसम्म उनले खेलेको भूमिका अत्यन्तै प्रभावकारी देखिन्छ। रामुले छुट्टिएर होइन, आफ्नो लालन पालन गर्ने दाजु भाउजूसँगै बसेर पारिवारिक मेललाई अझ मजबुत बनाउनु पर्थ्यो। पढे लेखेका रामुले भाइ फुटे गवार लुटे भन्ने अभिव्यक्तिलाई ध्यानमा राखी नवदुलैका कुरालाई लिएर दाजु भाउजूका बीचमा मनमुटाव सिर्जना गर्ने स्थिति आउन दिनु हुँदैन थियो। आफ्ना दाजु भाउजूसँग प्रेम विनयले बोल्न छाड्नु नै रामुको ठूलो कमजोरी हो। आफूलाई यस स्थानसम्म पुर्याउनका लागि दाजु भाउजूले गरेको गुणको कदर रामुले गर्न सक्नु पर्थ्यो। अर्थात् उनीहरूले आफूप्रति गरेको त्यागको मूल्याङ्कन गर्नु पर्थ्यो। दाजु भाउजूको सल्लाह बिना बेग्लै बस्न उनको विद्वत्ताले सुहाउने कुरा थिएन। शोभा रामुकी सौतेनी भाउजू हुन्, तर उनले रामुको पालन पोषण र शिक्षा दीक्षाका सन्दर्भमा आफ्नो छोरा सरह नै स्नेह, माया, ममता दिएर हुर्काएकी थिइन्। यस्ती आमा सरहकी भाउजू र बुवा सरहका दाजुलाई चटक्क माया मारेर बेग्लै बस्नु भनेको मानवतालाई समेत बेवास्ता गर्नु हो। गाउँलेहरू पनि दाजु भाउजूलाई सकारात्मक दृष्टिले हेर्थे अनि रामुप्रति उनीहरूले गरेको व्यवहारको खुब प्रशंसा गर्थे। तसर्थ रामुका दाजु भाउजू असल मानिस हुन् भन्ने कुरा प्रश्न हुन्छ। रामुले आफ्ना लागि दाजु भाउजूले गरेका सारा सद्व्यवहारहरू बिर्सिएका छन्। यसरी पारिवारिक दायित्वलाई भुल्ने रामु आफ्नो कर्तव्यबाट विचलित भएको देखिन्छ। उनले आफ्नी श्रीमतीलाई सम्झाउन सक्नुपर्थ्यो। दाजु भाउजूको चित्त दुखाएर होइन कि चित्त बुझाएर, समय परिस्थितिलाई बुझेर उनी बेग्लै बेग्लै बस्न पनि सक्थे। यसरी दाजु भाउजूले जतिसुकै गुण गरे पनि रामुले देखेनन् भन्ने तथ्य प्रष्ट हुन्छ। तर कथाको अन्त्यतिर आएर रामुलाई आत्मग्लानि भएको छ। अन्त्य अवस्थामा उनले पुनः दाजु भाउजूको शरण लिन पुगेका छन्। उनले दाजुलाई देवता र भाउजूलाई आमा समान ठान्ने परिस्थिति सिर्जना भएको छ। समयमा बुद्धि नपुर्याएकाले उनको दुर्गति भएको छ। यसरी यी यावत कुराहरूको मूल्याङ्कन गर्दा रामुले आफ्ना दाजु भाउजूसँग छुट्टिएर बस्न उचित थिएन भनेर मैले अन्तिम निष्कर्ष वा तर्क दिएँ। यसरी क को उत्तर हामीले लेख्न सक्छौँ भाइ बहिनीहरू।
बुझेको पढाइ दिगो सिकाइ। Midas e class the learning app अहिले नै प्ले स्टोरबाट डाउनलोड गरी बाल बालिकाको सिकाइलाई दिगो बनाऊ।